नेपाल कम्युनिस्ट पार्टीमा 17 जोडी श्रीमान श्रीमती नै केन्द्रीय सदस्य बनेका छन्। तत्कालीन एमालेबाट 4 र तत्कालीन माओवादी केन्द्रबाट 13 जोडी श्रीमान श्रीमती केन्द्रीय सदस्य बन्न सफल भएका हुन्। नेकपाले मंगलबार 441 जना केन्द्रीय सदस्यको नामावली सार्वजनिक गरेको छ। तत्कालीन एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 जना केन्द्रीय सदस्य बनेका हुन्। नेकपाले सार्वजनिक गरेको नामावली अनुसार तत्कालीन एमालेबाट केन्द्रीय सदस्य बन्ने जोडीमा कृष्ण गोपाल श्रेष्ठ र बीना श्रेष्ठ, शङ्कर पोखरेल र सुजिता साखे, रघुवीर महाचेत र जुली महतो, अमृत कुमार बोहरा र अष्टलक्ष्मी साखे छन्। त्यसैगरी तत्कालीन माओवादी केन्द्रबाट 13 जोडी श्रीमान श्रीमती केन्द्रीय सदस्य बनेका छन्, जसमा वर्षमान पुन र उन्सरी घरती, शक्ति बस्नेत र सत्या पहाडी, देव गुरुङ र यशोदा शर्मा, कृष्ण ध्वज खड्का र रेखा शर्मा, देवेन्द्र पौडेल र बलावती शर्मा, विश्वनाथ शाह र सीता पोखरेल, गणेशमान पुन र कमला रोका, हितमान साखे र अमृता थापा मगर, कुलबहादुर केसी र तारा घरती, लीलामणि पोखरेल र शशि श्रेष्ठ, सूर्यकुमार सुवेदी र ज्ञानु बस्नेत, डीआर पौडेल र गङ्गा बेलवासे तथा दावा लामा र कुमारी मोक्तानको जोडी नेकपामा केन्द्रीय सदस्य बन्न सफल भएका छन्। नेकपाको केन्द्रीय समिति समावेशी हुन नसकेको पाइएको छ। 441 सदस्यीय केन्द्रीय समितिमा जम्मा 73 जना मात्र महिला समावेश छन्। यो कुल सदस्य संख्याको 16.55% मात्र हो। राजनीतिक दल दर्ता सम्बन्धी कानुन 2074 को दफा 15(4) मा दल दर्ता गर्दा दलका सबै तहका समितिमा एक तिहाई महिला सदस्य हुनुपर्ने उल्लेख छ। तर नेकपाले दल दर्ता गर्दा वा केन्द्रीय समिति गठन गर्दा यो प्रावधानमा ध्यान नदिएको पाइएको छ। नेकपाको केन्द्रीयमा आदिवासी जनजातिको प्रतिनिधित्व 19.95% छ। त्यस्तै मधेसी, थारू र मुस्लिमको प्रतिनिधित्व 15 दशमलव र दलितहरूको प्रतिनिधित्व 4.18% मात्रै छ। यो प्रतिनिधित्व समावेशी सिद्धान्त अनुसार नभएको विज्ञहरूले बताएका छन्। केन्द्रीय समितिमा सबैभन्दा बढी अर्थात् 247 जना खस आर्य समुदायका छन्। यो संख्या कुल सदस्यको 56% भन्दा बढी हो। नेकपा केन्द्रीय समिति समावेशी नबनेकोमा पार्टीभित्रै विवाद हुन थालेको छ। महिला नेत्रीहरू यसप्रति आपत्ति जनाएका छन्। त्यस्तै केन्द्रीय समितिमा कतिपय जिल्लाबाट धेरै र कतिपय जिल्लाबाट एकदमै न्यून प्रतिनिधित्व भएको भनेर पनि आलोचना सुरु भएको छ।